त्यसरी भगवान शिवलाई खुसी पार्न त हामीले सक्दैनौँ, किनभने भगवान शिव त स्वयं सुखले सम्पन्न हुनुहुन्छ। भगवानलाई खुसी भन्ने त सधैँ सधैँ छ। जस्तै हामीले मन्दिरमा प्रसाद भनेर सुरुमा सुन्तला, स्याउ आदि विषय नाम दिएर हामीले चढाइन्छ मन्दिरमा, र मन्दिरबाट निक्लिने बेला त्यो स्याउ सुन्तला जुन नाम थियो त्यो नामबाट परिवर्तित भएर मन्दिरबाट निक्लिने बेला प्रसादको नाममा निक्लिन्छ। चाहे जसको हातमा अक्षता परोस्, कसैको हातमा नरिवल परोस्, कसैको हातमा स्याउ परोस्, कसैको हातमा सुन्तला परोस्, तर सबैले भन्ने के हो, आउनुहोस् पशुपतिनाथको प्रसाद, भगवान मन्दिरको प्रसाद भनेर हामीले दिँदाखेरि स्याउ सुन्तला चढायौँ भनिन्छ, तर आउँदाखेरि प्रसाद भनेर आउँछ। सबै चाहे जे पनि होस्, आफूले जे सकिन्छ त्यो भगवान्लाई भोग लगाउँदा प्रसाद भनेर आउँदछ। र त्यो प्रसाद भनेको चाहिँ भगवानको खुसी हो भने प्रशंसा हो अरे। भगवान्सँग यति धेरै प्रशंसा छ जुन चाहिँ हामीले चढाएका छौँ र त्यो उल्टै हामीलाई दिइरहनु भएको छ। प्रसाद भनेको प्रशंसा, आफूसँग भएको प्रशंसा हामीलाई दिइरहनु भएको छ भने भगवानको स्तुति गरेर त भगवानलाई खुसी पार्छु भनेर स्तुति गर्नु त मूर्खता जस्तै हो। जसरी एउटा मान्छेको घरमा दही र घिउको खोलो बगेको छ र अर्को मान्छे त्यो मान्छेको घरमा आज दुई माना घिउ लिएर जाऊँ न त भनेर दुई माना घिउ लिएर गयो भने त्यो दही र घिउको खोलो बग्नेका दुई माना घिउ लिएर गयो भने जसले लिएर गएको हो त्यो घिउको के महत्त्व? यसले त दुई माना घिउ ल्याएछ पनि भन्दैनन् होला, किनकि त्यत्रो दही र घिउ छँदैछ। अब दुई माना घिउ ल्याए त्यो पनि कता राख्ने हुन्, कतिखेर प्रयोग गर्ने हुन् त्यो थाहा नै हुन्न। ओहो यसले त दुई माना घिउ ल्याएछ के अरे भन्ने पनि हुँदैन। त्यस्तै भगवान् त सुख खुसीले एकदम सम्पन्न हुनुहुन्छ, त्यही माथि हामीले खुसी थप्न कोसिस गऱ्यो भने त्यही पनि हामीले कति खुसी पो थप्ने हो र, अलिकति त हो, अलिकति त के हो, त्यो खोला घिउ र दुधको खोला बग्नेको घरको अगाडि दुई माना घिउ ल्याए जति हामीले पनि भगवान्लाई पनि त्यस्तै हुन्छ, त्यसको महत्त्व हुँदैन। त्यही भएर स्तुति गरेर भगवान्लाई खुसी पार्छु भनेर स्तुति गर्नु त मूर्खता समान नै हो। कि त भक्ति नै गर्नु छ भने एकदम डुबेर एकदम भक्तिको स्तरमा आफूलाई समर्पित गरेर गर्नु पर्यो। अब वेद उपनिषदहरूले पनि भक्ति त गरेका छन्, तर पनि भगवान उत्तिकै खुसी हुनुहुन्छ। पुष्पदन्ताचार्यले भन्नुहुन्छ, वेदले त त्यति भव्य, वेदले जस्तै, वेदले भन्दा पनि भव्य स्तुति त मैले के गर्न सकौँला र, वेद उपनिषदहरूले भन्दा त भव्य स्तुति मैले त गर्नै सक्दिनँ भन्नुहुन्छ। भगवान्लाई खुसी पार्नको लागि हामीले स्तुति गर्नु भन्दा पनि आफ्नै कृत्यको लागि, आफ्नै वाणीलाई पवित्र बनाउनको लागि स्तुति गर्नु एकदम उपयुक्त हुन्छ। अब यहाँ एउटा कथा आउँछ, एकदम आनन्द खालको कथा आउँछ। एउटा यो कथा चाहिँ कण्डप्प भन्ने एउटा भक्त छन्, तिनी भक्तलाई आधार बनाएर यो कथा रहेको छ। एउटा कण्डप्प भन्ने भक्त छन्, अनि एउटा कालहस्तीश्वर शिवालय भन्ने छ, शिवालयको नाम कालहस्तीश्वर, जुन चाहिँ अहिले दक्षिण भारतमा पनि रहेको छ कालहस्तीश्वर शिवालय। तिनी कण्डप्प भक्त चाहिँ अथवा तिनले चाहिँ के गर्दैछन् भने दैनिकी तिनले मृगलाई मार्दै आफ्नो दैनिकी बचाइरहेका थिए। मृगलाई मार्ने र मासु खाँदै आफ्नो जीवन यापन गरिरहेका थिए। अथवा तिनलाई के भन्छन् भने भिल्ल पनि भनेर भिल्ल नामले पनि चिनिन्छ। तिनी भिल्लले मृग मार्ने र खाने गरेर आफ्नो पेट पालिरहेका थिए। एक दिनको कुरा हो, तिनी भिल्ल मृग मार्छु भनेर वन जङ्गलमा पस्छन् र डाँडामा पसिसकेपछि एउटा मृगलाई देख्छन् र यस्तरी तीरले हान्न खोज्छन्, तर त्यो तीर चुकेर मृग भाग्न सफल हुन्छ र मृगलाई पछ्याउँदै पछ्याउँदै तिनी मृग कता लुकिसकेको हुन्छ। तिनी भिल्लाले यही काल हस्तीश्वर शिवालय त्यो डाँडामा देख्दछन्, जुन शिवालय चाहिँ एकदम जीर्ण, नयाँ पनि नयाँ, एकदम पुरानो, अलिअलि चर्केको शिवालय थियो, जुन चाहिँ डाँडाको टुप्पामा अवस्थित थियो। त्यहाँसम्म तिनी मृग मार्छु भन्दै भन्दै त्यहाँ टुप्लुक्क पुग्छन् तिनी भिल्ल। र त्यहाँ चाहिँ एउटा पण्डितले कमण्डलुमा पानी लिएर हात अनि फलफुलहरू लिएर र पुष्पहरू लिएर पूजा गरिरहेका हुन्छन्। तिनी पण्डित पनि 2-4 घन्टा उकालो ओह्रालो गरेर त्यहाँ शिवालयमा आउँदा रहेछन् पूजा गर्नको लागि। किनकि आफ्नो गाउँमा नयाँ शिवालय त थियो होला, तर पनि जीर्ण शिवालयमा किन आयो त भन्दा तिनी पण्डित नयाँ शिवालयमा त सबै आउँछन्, तर जीर्ण शिवालयमा त कोही पनि आउन्न। त्यहाँ गयो भने त अझै विशेष आफै एक्लै चिन्तन गर्न पाइन्छ भगवान्को भनेर तिनी सधैँ 2-3 घन्टा उकालो ओह्रालो गरेर पण्डित चाहिँ शिवालयमा, त्यो जीर्ण शिवालय काल हस्तीश्वर शिवालयमा शिवको पूजा गर्न भनेर कमण्डलुमा पानी जल लिएर र बेलपत्र पुष्प लिएर नैवेद्य लिएर आउँदा रहेछन्। सधैँ भगवानको शिवलिङ्गमाथि अभिषेक गर्दा रहेछन् जलले र नैवेद्य आफूले जे जति सक्यो, जे जति भेट्टाइन्छ नैवेद्य, त्यही नैवेद्य चढाउँदा रहेछन्। र भिल्ल पनि त्यही शिवालयमा पुगेको थियो, त्यो मृग मार्नेवाला भिल्ल। र तिनी भिल्लले पण्डितलाई देख्छन् र पण्डितले गरेको कार्यलाई देख्छन्। ओहो, यिनी पण्डित त, अब पण्डित पनि त्यो भिल्ललाई त के थाहा, त्यो पण्डित हो पनि के हो, पण्डित हो भनेर पनि त्यसलाई के थाहा, मान्छे होला भन्ने भयो होला। अब त्यसलाई त केही ज्ञान पनि छैन, बिचरा जङ्गलमा बस्छ, मृगलाई मारेर खाने त्यस्तो त हो। अब त्यसलाई हो यिनी त जल चढाएर फुल चढाएर अनि बेलपत्र पनि भन्न नजान्ने होला, दुई तिनवटा पात भएको त्यो दुई तिनवटा पातले युक्त त्यो पात चढाएर यहाँ पूजा गर्दा रहेछन् भनेर सोध्छन्। अब म यसरी आनन्दित पो हुँदो रहेछन् पण्डित, अब म पनि भोलिदेखि यस्तै गर्छु भनेर सङ्कल्प लेख्छ। त्यही मन्दिरको अगाडि त्यो भिल्लाले, मृग मार्ने वालाले, मृग मार्ने हिँडिरहने वालाले भोलिपल्ट पण्डितले पूजा गर्छन्, अभिषेक गर्छन् जसले शिवलिङ्गलाई माला अर्पण गरेर चिटिक्क पार्छन्, नैवेद्य चढाउँछन् र पूजा गरेर आफ्नो घर फर्किन्छन्। त्यसपछि त्यो भिल्ला टुप्लुक्क त्यहाँ पुग्दछ, त्यो मृग मार्नेवाला भिल्ला त्यहाँ टुप्लुक्क पुग्दछ। र अब त्यससँग त कमण्डलु पनि छैन, पण्डितसँग पो कमण्डलु थियो र जल चढाउनको लागि। अब त्यससँग त बिचरा कमण्डलु पनि छैन, केही पनि छैन। अब के गरोस् त बिचराले? के गर्यो भने त्यसले मुखभरि पानी लियो, मुखमा पानी यसरी अडाएर पानी राखेर अनि हातमा अब आफूसँग भएको नैवेद्य के हो, आफूले खाने गरेको त त्यही मृगको मासु हो, मासुका टुक्राहरू खाएर आफ्नो जीविका पालिरहेको थियो। हातभरि मासुका टुक्रा नैवेद्यको लागि, भगवान्लाई चढाउनको लागि नैवेद्यको लागि मासुका टुक्रा लिएको थियो। अनि हातमा त्यो, मुखमा पानी, हातमा नैवेद्य। अब फुल पुष्पहरू चाहिँ कोही कानको पुवालमा, कोही नाकको पुवालमा, कोही कता कता जता जता अड्छ त्यतै त्यतै फुल पुष्पहरू राखेर भगवानको स्तुति गर्नको लागि त्यो शिवालयमा आयो। अब शिवालयमा पण्डितजीले भर्खर पूजा गरेर गएका थिए। शिवालय त चिटिक्कको छ, मालाले युक्त छ, त्यहाँ भर्खरै अभिषेक गरिएको छ। अब त मालालाई त हटाउनु पर्यो, मालालाई हटाएर आफूले अभिषेक गर्नु पर्यो नि। पण्डितजीले जस्तो गरेको थियो त्यस्तै गर्नलाई त माला हटाएर आफूले अभिषेक गर्नु पर्यो। अब त माला कसरी हटाओस् त्यहाँबाट, त्यो भिल्लाले माला कसरी हटाओस् त भन्दा एउटा हातमा मासुका टुक्रा नैवेद्यको लागि, मुखमा पानी, त्यो खकारले युक्त पानी, अनि आफू च्याप्न सक्ने ठाउँमा फुल पुष्प छ। अब कसरी त्यहाँको माला हटाऊँ, शिवलिङ्गको माला हटाऊँ, वरिपरि कोही मान्छे पनि छैन। त्यस्तो डाँडाको टुप्पामा एउटा मन्दिर, एउटा मात्र मन्दिर, वरिपरि त्यो माला हटाइदिए भनेर पनि कसैलाई पुकारा गर्नु पनि छैन। अब के गरे त भन्दाखेरि त्यो भिल्लाले खुट्टाले, अब खुट्टाको काम।